नमस्ते सबैजनालाई। केही कटसट हुँदैन है भिडियोमा। अब म के भन्न गइरहेको छु भने एकछिन म सबै कुरा म्यानेज गर्छु। मैले के भनिरहेको छु भने हेलो अल्केनको लगभग हाम्रो यो लास्ट भिडियो हो। अहिलेसम्म जति पनि हामीले हेलो अल्केनमा गरिसकेको छौँ त्यो सबैबाट सबभन्दा इम्पोर्टेन्ट कुन हो र ओल्ड is gold गर्दाखेरि कुन स्ट्राटेजीले गर्ने त्यो सबको बारेमा अहिले हाम्रो डिस्कसन एकछिनमा हुन्छ है। अब म मेन कुरा के भन्न चाहन्छु भने जति हामीले ओल्ड is gold गर्नु भनेको हामीलाई आइडिया, अब यही क्वेसन ठ्याक्कै सोध्दैन, बट यहाँबाट हामीलाई केही केही आइडिया यस्तो आउँछ जसले हामीलाई यो कुरा इन्फर्म या फेरि कन्फर्म गरेर जान्छ कि हामीले हेलो अल्केन पढ्दाखेरि कुनै पनि क्वेसन सोधेको छ डाइरेक्ट what is Wurtz reaction, धेरै कममै यस्तो छ जुनमा ठ्याक्कै पढेको कुरा सोधेको छ, प्राय घुमाएर या फेरि अलिकति भित्रबाट या अलिकति ओ सेट या फेरि अलिकति अरू तरिकाले नै सोधेको छ। एकछिन ल अलिकति मिलाइहालौँ, ठिक छ, सबै कुरा क्लियर छ। यहाँबाट हामी के पनि बुझ्न सक्छौँ भन्दाखेरि, ल ठिक छ, अब काम स्टार्ट गरौँ। यहाँबाट हामी के बुझ्न सक्छौँ भन्दाखेरि हेलो अल्केन पढ्दैछौँ, हेलो अरेन्ज जे पनि हामी पढ्दैछौँ नि, एउटा च्याप्टरबाट कहिले पनि क्वेसन सोधिरहेको छैन, कम्बिनेसन मल्टिप्लाई गरेर सोधिरहेको छ। त्यसैले म के भन्छु, जे जे हामी पढ्दैछौँ त्यहाँबाट जे जे इम्पोर्टेन्ट कुरा छ त्यसलाई एकदम राम्रोसँग गर्ने र क्वेसन गर्दा जस्तै हेलो अल्केन ओल्ड is gold गर्दाखेरि म्याथ होइन कि परमुटेसन कम्बिनेसन छ भने परमुटेसन कम्बिनेसन मात्रै कन्सेप्ट चाहिन्छ। यहाँ अर्ग्यानिक केमिस्ट्रीमा सबको कन्सेप्ट इक्वली चाहिन्छ। एकपल्ट लास्ट भिडियो त्यही भएर म फेरि पनि के इन्फर्म गर्छु भन्दा यसमा इम्पोर्टेन्ट कुराहरू के छ, जस्तै सबभन्दा पहिला नै हामीले यदि हेर्छौँ भने सबभन्दा पहिला त्यस्तो खासै केही इम्पोर्टेन्ट छैन जुन हामीले सुरुमा पढेको थियौँ। अनि त्यसपछि अर्को जब हामी आउँछौँ भने आइसोमेरिजम चाहिँ इम्पोर्टेन्ट छ, चेन आइसोमेरिजम र पोजिसन आइसोमेरिजम हुन्छ हो, आइसोमेरिजम इम्पोर्टेन्ट छ। त्यसपछि हाम्रो नोमेनक्लेचर त पुरै अर्ग्यानिक केमिस्ट्रीकै लागि इम्पोर्टेन्ट छ, कमन नेम पनि चाहिएको हुन्छ हामीलाई। त्यसपछि हामीले पढेको थियौँ केही क्वेसनहरू जब गरेको थियौँ त्यो क्वेसनहरूले हाम्रो कन्सेप्ट क्लियर गर्दै थियो। अनि त्यसपछि प्रिपरेसनहरू हामीले गरेको थियौँ। प्रिपरेसनमा सबभन्दा मेन भनेको मार्कोनिकोप्स र एन्टी मार्कोनिकोप्स, जहाँ हाम्रो डबल बोन्डवाला हुन्छ त्यहाँ मार्कोनिकोप्स, एन्टी मार्कोनिकोप्स र कन्भर्जनमा पनि यसले धेरै मद्दत गर्छ हामीलाई। एकछिनमा जब अरूहरू पढ्छौँ मार्कोनिकोप्स, एन्टी मार्कोनिकोप्स राम्रोसँग गरिहालौँ। त्यसपछि हाम्रो छ अर्को इम्पोर्टेन्ट भनेको हामीलाई पढ्नुपर्ने भनेको यो न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हुन्छ, कसरी कसरी केबाट के बन्छ त्यो त एकदम बेसिक छ। त्यसपछि सबभन्दा इम्पोर्टेन्ट जुन जुन इम्पोर्टेन्ट छ त्यो मैले गरेकै छु, हामीले गरेकै छौँ है। एक्वस केओएचसँग गऱ्यौँ है। अर्को इम्पोर्टेन्ट भनेको हाम्रो elimination reaction, elimination reaction Saytzeff Zaitsev वाला, जहाँ हामीले जसले गर्दा हामी 1 क्लोरोप्रोपेन टु 2 क्लोरोप्रोपेनहरू चेन्ज गर्न सक्छौँ, जहाँ हामीले गरेको थियौँ। जस्तै सबभन्दा पहिला त उर्ज रियाक्सन पनि धेरै इम्पोर्टेन्ट छ, उर्ज रियाक्सन पनि हेर्ने, उर्ज रियाक्सनमा पनि धेरै कुरा भनेको छ। त्यसपछि जुन हाम्रो एलिमिनेसन रियाक्सन थियो त्यो एलिमिनेसन रियाक्सन पनि एकदम मोस्ट इम्पोर्टेन्ट हो, मतलब धेरै नै इम्पोर्टेन्ट छ, जुन कि जसलाई हामीले यहाँ गरेको थियौँ र जसलाई बिटा एलिमिनेसन, अल्फा बिटा या 1 2 एलिमिनेसन, डिहाइड्रोहेलोजिनेसन, जाइटसेफ जे जे छ सबै कुरा गरिरहेको थियौँ। अब गर्दा गर्दै हामी रिडक्सन रियाक्सन भयो, योहरू पनि अलिअलि इम्पोर्टेन्ट छ। जब ओल्ड is gold गर्दै थियौँ भने ओल्ड is gold गर्दाखेरि सबभन्दा बढी इम्पोर्टेन्ट क्लोरोफर्म दुई टाइपले प्रिपेयर हुन्छ, एकदम डिटेलमा भनिएको छ। एउटा भयो हाम्रो इथानोल अल्कोहल र एसिटोन अल्कोहलबाट 3 स्टेपमा, एसिटोनबाट 2 स्टेपमा, तर दुइटैमा सब कमन कुरा के छ भन्दाखेरि ब्लिचिङ पाउडर, ब्लिचिङ पाउडरले मद्दत गरिरहेको छ प्रिपेयर गर्न है। त्यसपछि यसको जुन हाम्रो केमिकल प्रोपर्टिजहरू छ, सबभन्दा पहिला अक्सिजनसँग फोस्जिन ग्यास बनाउँछ, सिल्भर पाउडरसँग इथाइन बनाउँछ, हाइड्रोजनसँग यदि गर्दै गयौँ भने मिथेनमा। त्यसपछि जुन छ हाम्रो कङ्क HNO3, HNO3 भनेको नाइट्रेसन, नाइट्रेसनबाट OH निकालिदिउँ, Cl को ठाउँमा NO2 हालिदिउँ है, जसलाई हामी क्लोरोपिक्रिन भन्छौँ, क्लोरोपिक्रिन टियर ग्यास जसलाई आँसु ग्यास भनिन्छ। त्यसपछि एसिटोन, एसिटोन एकदम खतरा कुरा हो, एसिटोनमै गएर यो हाम्रो क्लोरोफर्म के हुन्छ, एट्याच हुन्छ, ओबाट बोन्ड हट्छ, एच ओमा जान्छ, CCl3 सीमा कनेक्ट हुने हो है, जसको नाम हामीले लेखेको थियौँ, जसलाई क्लोरिटोन भनिन्छ। र सबै कुरा गर्दा गर्दै यहाँ लास्टमा कुक बन्छ, तर कहीँ कहीँ एसिडसम्म पनि बन्न रोकाउँछ। सो एसिड कसरी बनाउने त्यो पनि हामीले के गर्छौँ भन्दाखेरि अल्कोहोलिक केओएचसँग गरेर एसिड बनाउँछौँ। र दुईटा क्वेसन हामीले गऱ्यौँ, त्यसपछि अरू क्वेसनहरू गर्नु आवश्यक थिएन, हामीले छोडिदियौँ। अनि मार्कोनिकोभ 79 को पनि क्वेसन गऱ्यौँ। अब फेरि हामी 79 को अर्को क्वेसनतिर जाउँ। यो क्वेसन एकदम इम्पोर्टेन्ट इजी छ। तपाईँहरूसँग यदि ओल्ड is gold छ भने बुक पल्टाउनुहोस्, बुक पल्टाएर सिधा हेर्नुहोस्, त्यहाँ यो क्वेसन छ है। र यो क्वेसन हाम्रो 8 मार्क्समा सोधेको छ, एकदम इम्पोर्टेन्ट, इजी पनि छ, इम्पोर्टेन्ट पनि छ। अब अलिकति छिटो छिटो हाम्रो सबै क्वेसनहरू हुन्छ, एकदम अलिकति मात्रै एकछिन ध्यान दिनुपर्ने हुन्छ, सब क्वेसनहरू आफै बन्छ। सबभन्दा पहिला त म क्वेसन लेख्छु र क्वेसनमा के भनेको छ त्यो कुरा रफमा लेख्दै जाने हो। A sweet smelling organic compound A, sweet smelling भन्ने बित्तिकै क्लोरोफर्म हो, तै पनि अझै पढौँ। Slowly oxidized by air in the presence of sunlight, सनलाइटको प्रेजेन्समा एयरसँग अक्सिडाइज हुँदा हाइली पोइजनियस ग्यास दिन्छ जसलाई कार्बोनाइल क्लोराइड भनिन्छ। यसको मतलब ए के हो? ए हो हाम्रो क्लोरोफर्म, किनभने क्लोरोफर्म नै के हुन्छ? अक्सिजनसँग सनलाइटको प्रेजेन्समा रियाक्ट भएर हाइली पोइजनियस कार्बोनाइल क्लोराइड दिन्छ। Why above compound is stored in dark bottle? तपाईहरुले अघिको भिडियो हेर्नुभएको होला, किनभने डार्क बोतलमा यदि स्टोर गरेन भने सनलाइटको प्रेजेन्स हुन्छ त्यहाँ, डार्क बोतल छैन भने सनलाइट आउन सक्छ, सनलाइट आयो भने अनि अक्सिजनसँग हल्का पनि रियाक्ट भयो भने त्यो पोइजनियस ग्यास बन्छ, त्यही भएर त्यसलाई डार्क या ब्राउन बोतलमा स्टोर गरिन्छ। Give principal reaction involve in preparation of A from ethanol. योभन्दा अगाडिको पार्टमा जब हामी गर्दै थियौँ त इथेनोलबाट हामीले बनाएको थियौँ, त कसरी हामी गर्ने है? बी नम्बर छ या 2 नम्बर जसरी दिएको छौँ। इथेनोलबाट गर्दाखेरि CaOCl2 plus H2O हामीले गर्यौँ भने CaOH2 plus Cl2 हुन्छ, CaOH2 आयो। अब त्यसपछि हाम्रो स्टेप तीनवटा छ। स्टेप 1मा हामीले के गर्छौँ? अक्सिडेसन गर्छौँ, किनभने इथेनोल छ। इथेनोललाई अक्सिडेसन गर्यौँ भने Cl2 सँग अक्सिडेसन गर्यौँ भने CH3CHO भयो। त्यसपछि हामीले स्टेप 2 मा के गर्दैछौँ? यसलाई क्लोरिनेसन गर्छौँ है। स्टेप 2 मा क्लोरिनेसन, ठिक छ। क्लोरिनेसन गर्दाखेरि यहाँ के हुन्छ? CCl3CHO हुन्छ। क्लोरिनेसन गरिसकेपछि अब स्टेप 3 छ हाम्रो। स्टेप 3 मा हामी के गर्छौँ हेरौँ है। सुरुमा अक्सिडेसन, त्यसपछि क्लोरिनेसन, त्यसपछि स्टेप 3 हाम्रो छ। स्टेप 3 मा हामी के गर्छौँ भन्दाखेरि यसलाई हाइड्रोलाइसिस विथ CaOH2। यहाँ जुन हामीले CaOH2 बनाएको छौँ, यो CaOH2 hydrolysis गर्छ। कस्तो हुन्छ? CaOH OH plus CCl3 CHO, CCl3 CHO। अब यो H सँग हाम्रो रियाक्ट हुन्छ, CHO CHO दुइटै Ca दुइटै O सँग गएर एट्याच हुने हो र जे हाम्रो बाई प्रोडक्ट हुन्छ यहाँ HCCl3 plus CaO CHO2 यसरी हाम्रो हुन्छ। र यो हाम्रो के भयो भन्दाखेरि जे कुरा हामीले बनाइरहेको छौँ क्लोरोफर्म त्यो, ठिक छ। 1 नम्बर भयो, 2 नम्बर पनि भयो। How would you convert A into chloretone, chloropicrin र इथाइन? ए लाई क्लोरिटोनमा कसरी चेन्ज गर्छौँ? जब हामीले ए, अब के लेख्ने यहाँ 3 3 को ए, अब A can be convert into chloretone by reacting it with acetone। त हामी रियाक्सन पनि लेख्नुपर्ने हुन्छ, जुन हाम्रो केमिकल प्रोपर्टिजमा अहिले रियाक्सन थियो, जस्तै CHCl3 plus CH3 C double bond O CH3। यदि हामीले यसलाई एसिटोनसँग रियाक्ट गर्यौँ भने क्लोरिटोन बन्छ, जसलाई हामी CH3 COH गर्छौँ, CH3 अनि CCl3 मुनितिर आएर एट्याच हुन्छ। त यही हाम्रो के हो? क्लोरिटोन। त्यसपछि हाम्रो के छ? क्लोरोपिक्रिन। क्लोरोपिक्रिन ग्यास भनेको हाम्रो ए बी नम्बर क्लोरोपिक्रिन ग्यास भनेको HNO3 सँग रियाक्ट गरायौँ भने, नाइट्रेसन गऱ्यौँ भने क्लोरोपिक्रिन ग्यास दिन्छ। र इथाइन कतिखेर हुन्छ? जब हामीले त्यसलाई सिल्भर पाउडरसँग रियाक्ट गऱ्यौँ भने त्यसले इथाइन दिन्छ। यसको मतलब के हो? Chloroform direct what is chloroform, how can you prepare भनेको छैन, इन्डाइरेक्टली घुमाएर भनेको छ। ए भन्ने एउटा कम्पाउन्ड छ, हामीलाई यो थाहा हुनुपर्छ ए कम्पाउन्ड क्लोरोफर्म हो, किनभने त्यसले ओसँग गरेर CaOCl2 दिन्छ। या फेरि कहिलेकाहीँ यस्तो पनि सोध्न सक्छ, a sweet smelling compound slowly when react by nitric yeah when it is nitrated with HNO3 it gives chloropicrin. Write the above why above compound is stored in dark bottle. Give principal reaction involved in preparation of A from ethanol को ठाउँमा एसिटोन पनि दिन सक्छ। त जे पनि दिन्छ नि, त यसरी अलिकति यसरी कान समात्न भन्छ क्या पछाडिबाट। हामीले पढ्दा सिधा पढ्ने, तर हामीलाई यो थाहा हुनुपर्छ कि यसरी घुमाएर पनि कान समात्न भन्दैछ भने हामीले त्यो पनि गर्न आउनुपर्ने हुन्छ। ल यति भइसकेपछि हामी के गर्छौँ, यहाँ छ 3 नम्बर पनि भयो। Why A don't give white PPT with AgNO3। अब यो चाहिँ अलिकति के छ भन्दाखेरि नि एक्स्ट्रा क्वेसन आयो। यदि हामीले डाइरेक्ट यो क्वेसन सोध्यो भने हामी गर्न नसक्न पनि सक्छौँ, तर म भनिदिँदैछु यसको एन्सर के हो। तर सर जस्तै अब यहाँ त तपाईँले भनिदिनु भयो, यस्तो नपढेको क्वेसनहरू आयो भने चाहिँ के गर्ने भन्ने खालको हुन्छ। केही छैन, 8 मार्क्समा 1 7सम्म चाहिँ हामी कन्फिडेन्टली गर्न सक्छौँ कोर्सबाट। अब 1 मार्क्सको कहिले काहीँ 11हरूको कन्सेप्टबाट पनि दिन सक्छ। त यहाँ व्हाइट पिपिटी किन दिँदैन भने नि, किनभने CHCl3 makes covalent bond, so it did not give white PPT। CHCl3 एकअर्कासँग कोभ्यालेन्ट बोन्ड बनाएको छ, सेयर गरेर इलेक्ट्रोन बनाएको छ, सो यसले व्हाइट पिपिटी दिँदैन। त्यस्तै जहाँ आयोनिक बोन्ड हुन्छ त्यसले मात्रै व्हाइट पिपिटी दिन्छ भनेर चाहिँ हामी यसलाई बुझ्नुपर्ने हुन्छ। राम्रोसँग डिस्कस गरिदिँदैछु है। क्वेसन डाइरेक्ट रटेर यो गरेर हुँदैन, तपाईँले अलिअलि पनि पढ्नु भएको छ भने अनि मात्रै यसको सोल्युसन पनि बुझिसक्नुभयो। र यहाँ मेरो मेन उद्देश्य के हो भन्दाखेरि नि, कसरी हामीले क्वेसनहरूलाई सिम्पली सल्भ गर्न सक्छौँ त्यो चाहिँ बुझ्ने हो। अब अर्को क्वेसनतिर जाउँ है। यहाँ के छ, युआर एकदम इजी इजी छ है। You are given an organic compound whose molecular formula is C3H7X, write primary and secondary haloalkane है। जहाँ पनि यस्तो टाइपको क्वेसन दिन्छ, सोल्युसन हामी लेख्छौँ। 1 number, write primary and secondary haloalkane with their IUPAC name। त सी तीनवटा छ भने सी तीनवटा नाम सुरुमै, ठिक छ। अब डबल बोन्ड हो कि सिङ्गल बोन्ड हामीलाई थाहा भइहाल्छ। जस्तै एच छ भने 3 2 5 6 7 8, 8वटा छ खाली बोन्ड है, ठिक छ। 7वटा एच छ, एउटा एक्स छ भनेपछि कि त एक्स यहाँ हुन्छ कि त अर्कोमा के हुन्छ, एक्स यहाँ हुन्छ, बाँकी सबमा के हुन्छ, एच हुन्छ। हामीले थप्न सक्छौँ, ठिक छ। यहाँ एक्स भनेको 1 डिग्री हेलो अल्केन भयो है, यो भनेको 2 डिग्री हेलो। अब मैले डाइरेक्ट किन लेखिदिएँ, किनभने हामीले पढ्यौँ है। Write primary and secondary haloalkane भनेको 1 डिग्रीलाई हामी के पनि भन्न सक्छौँ, प्राइमरी हेलो अल्केन है, र 2 डिग्रीलाई हामी के पनि भन्न सक्छौँ, सेकेन्डरी हेलो अल्केन, 3 डिग्रीलाई टर्सियरी हेलो अल्केन। त हामी के भन्छौँ, प्राइमरी एन्ड सेकेन्डरी। 1 नम्बरको क्वेसन सल्भ भयो। अब 2 नम्बरको गरौँ, ठिक छ। 1 नम्बर 1 डिग्री किन, किनभने जो कार्बनसँग एक्सले बनाएको छ त्यसले एउटा कार्बनसँग बनाएको छ बोन्ड, जो कार्बनसँग एक्सले बोन्ड बनाएको छ त्यसले दुईटा कार्बनसँग, बाँकी ठाउँमा एचएच थपिदिने है, ठिक छ। यहाँसम्म कन्भर्ट प्राइमरी इन्टु सेकेन्डरी, ठिक छ। अब यसको आइयुपिएसी नेम लेखौँ त के हुन्छ, 1 हेलो प्रोपेन, यसको हुन्छ 2 हेलो प्रोपेन, हेलोको ठाउँमा सी क्लोरिन भएको भए क्लोरो या यस्तो। अब यहाँ भनेको छ कन्भर्ट प्राइमरी इन्टु सेकेन्डरी, प्राइमरीलाई हामीले सेकेन्डरीमा कन्भर्ट गर्नुपर्ने हुन्छ, मतलब यसलाई यसमा चेन्ज गर्नुपर्ने हुन्छ, प्राइमरीलाई सेकेन्डरीमा गर्नुपर्ने हुन्छ। प्राइमरीलाई सेकेन्डरीमा गर्दाखेरि के हुन्छ त्यो अलिकति विचार गरेर बुझौँ है। प्राइमरीलाई सेकेन्डरीमा भन्न चाहिँ के खोजेको यहाँ, मतलब यसलाई यो जस्तै एक्स सबभन्दा लास्टमा छ भने एक्सलाई बिचतिर ल्याउने र एक्स एकछिनको लागि इमेजिन गर्नु त एक्स लास्टमा हुन्छ जतिखेर एन्टी मार्कोनिकोप्स रुल हुन्छ। एन्टी मार्कोनिकोप्स यदि रुल हामीले गर्यौँ भने त्यो चाहिँ एक्स लास्टमा हुन्छ, प्राइमरी भयो। सेकेन्डरी हुँदाखेरि के हुन्छ, जतिखेर बिचमा हुन्छ, कतिखेर जतिखेर मार्कोनिकोप्स रुल हुन्छ, हामीले प्रिपरेसन गर्दाखेरि हेरेको छौँ है। त मार्कोनिकोप्स या एन्टी मार्कोनिकोप्स रुल त्यतिखेर एप्लाई हुन्छ जतिखेर डबल बोन्ड हुन्छ। त यसमा डबल बोन्ड कसरी बनाउने, अब कन्भर्ट प्राइमरी इन्टु सेकेन्डरी भनेको छ नि त, सुरुमा यो लेख्ने CH3 CH2 CH2 X। अब यसलाई हामी के गर्छौँ, ध्यान दिएर बुझ्ने है। यसलाई हामी के गर्छौँ, अल्कोहोलिक KOH सँग गर्छौँ, यो हुन्छ CH3 CH double bond CH2। अब यसलाई हामी के गर्छौँ भने, ए अर्ग्यानिक पेरोक्साइड हुँदैन किनभने यो हाम्रो प्राइमरीबाट सेकेन्डरी गर्दैछौँ नि त। यहाँ हाम्रो के हुन्छ, HB HX हुन्छ, सरी BR लेख्दैछु, HX हुन्छ। HX गरेपछि सिधा यहाँ के हुने भयो, CH3 CH CH3 X भनेपछि यो के भयो, प्राइमरी, यहाँ के भयो सेकेन्डरी हेलो अल्केन। यो चाहिँ थियो हाम्रो प्राइमरी हेलो अल्केन। यो प्राइमरी हेलो अल्केन प्राइमरीलाई हामीले केमा चेन्ज गर्यौँ, सेकेन्डरीमा चेन्ज गर्यौँ। एकदम मजाले बुझ्दैछौँ हो, ठिक छ। अब यहाँ के के भएको छ, यहाँ हामीले के गरेको छौँ, एलिमिनेसन रियाक्सन। मैले धेरैपल्ट भनिरहेको छु एलिमिनेसन रियाक्सनहरू धेरै इम्पोर्टेन्ट छ। यहाँ चाहिँ हाम्रो के भएको छ, मार्कोनिकोप्स रुल। यदि सेकेन्डरीलाई प्राइमरी भनेको भए, यो जुन सेकेन्डरी छ हाम्रो, सेकेन्डरीलाई यदि प्राइमरी भनेको भए हामीले सेकेन्डरीलाई फेरि अल्कोहोलिक केओएच गर्थ्यौँ अनि त्यसपछि अर्ग्यानिक पेरोक्साइड हाल्थ्यौँ। ल, म तपाईँहरूलाई अब अर्को क्वेसनमा दिन सक्छ सेकेन्डरीलाई प्राइमरीमा कन्भर्ट गर्न। CH3 CH2 CH3, sorry, CH1 मात्रै लेखौँ र यहाँ बिआर छ। यहाँ यदि हामीले अल्कोहोलिक केओएच गऱ्यौँ है, यो एक्स्ट्रा मैले तपाईँहरूलाई गराउनको लागि गरिदिएको। अल्कोहोलिक केओएच हाल्यौँ भने CH3 CH double bond CH2 छ। अब यहाँ हामी के हाल्छौँ? Organic peroxide. अब अर्ग्यानिक पेरोक्साइड हाल्ने बित्तिकै यो के बन्ने भयो? ध्यान दिएर हेरौँ। यो अल्कोहोलिक केओएच हाल्यौँ, डबल बोन्ड भयो। अर्ग्यानिक पेरोक्साइड हाल्ने बित्तिकै यहाँ के हुने भयो? अर्ग्यानिक पेरोक्साइडले यसलाई के बनाएको छ? मजाले हेरौँ है। अर्ग्यानिक पेरोक्साइडले यसलाई बनाइदियो एन्टी मार्कोनिकफ्स रुल, जहाँ यो के हुन्छ? CH3 CH र HBr, sorry, HX पनि हाल्नुपर्छ है यहाँ चाहिँ, प्लस HX पनि, CH2 CH2 X। ठिक छ? यहाँ यतिसम्म ठिक छ। मतलब सेकेन्डरीलाई हामीले प्राइमरीमा चेन्ज गऱ्यौँ। त्यो यस्तो टाइपको क्वेसनहरू सोध्छ, कुनै फेरि रकेट साइन्स छैन, सबै कुरा हामीले गरेकै छौँ। त्यसलाई कसरी के गर्ने त्यो चाहिँ यहाँबाट हामी बुझ्छौँ। अब के भनेको छ? What product is obtained when secondary is subjected to Wurtz reaction? सेकेन्डरीलाई हामीले वुर्ट्ज रियाक्सन गरौँ। 3 CCCX plus Na। Wurtz reaction हुँदाखेरि नि यही दुईटा हुनुपर्छ क्या, सिएक्स। ठिक छ। यहाँ चाहिँ हामीले के लेख्छौँ? ड्राई इथर र हिट। यहाँ लेख्छौँ ड्राई इथर र हिट। अब यो के हुन्छ भन्दाखेरि दुइटैको एक्स टुट्छ। रफमा म गर्छु, सिसिसी एक्स छ, एक्स टुटिहाल्यो। अर्को पनि सिसिसी छ, यसको पनि बन्ड खाली छ, एक्स टुट्यो। यसलाई हामीले घुमाएर यसमा एट्याच गर्दा के हुन्छ? सिसिसिसी सिसिसी, मतलब दुइटै एक्स टुटेर के भयो? यस्तो टाइपको बन्ड बनाऊ। र यसैलाई एकछिनको लागि इमेजिन गरौँ त, यसैलाई यो हाम्रो लङ्गेस्ट बन्ड भयो, चेन भयो। यो चेनलाई सिधा गऱ्यौँ भने, सिधा गरेर अनि यसरी राख्यौँ भने यो यस्तो बन्छ सी। अब जहाँ जहाँ ग्याप छ नि, त्यो ग्यापमा जतिवटा एच चाहिन्छ एच हाल्ने। यहाँ तिनवटा छ भने तिनवटा, यहाँ एउटा एउटा, तिनवटा तिनवटा तिनवटा, यसरी हामी सिम्पली हाल्न सक्छौँ सबमा। ठिक छ? हो। What compound is obtained? यसको नाम के हुन्छ? सबभन्दा पहिला त लङ्गेस्ट चेन चुज गर्ने। लङ्गेस्ट चेन कतिवटा छ? ब्युटेन, ब्युट सिङ्गल बोन्ड छ, एन फङ्सनल ग्रुप छैन। 2,3 डाइमिथाइल ब्युटेन। यहाँ के छ? 2,3 डाइमिथाइल ब्युटेन। यहाँसम्म सब कुरा क्लियर छ। अब हामी के गर्दैछौँ भन्दाखेरि यदि 1 डिग्रीलाई यदि हामीले वुर्ट्ज रियाक्सन गर्यौँ भने, एक्स्ट्रा क्वेसन, किनभने यो अस्तिको एक्जाममा सोधेको थियो, 1 डिग्रीवाला पनि सोध्न सक्छ। 1 डिग्रीलाई यदि हामीले वुर्ट्ज रियाक्सन गर्यौँ भने यो एक्स छ, प्लस एनए हाल्ने दुईटा, फेरि जस्तो छ नि सेम टु सेम यता पनि बनाउने। सिसिसी, सरी, यहाँ एक्स हालौँ, अलिकति हेर्न प्रोफेसनल लाग्छ। 1 डिग्रीलाई वुर्ट्ज रियाक्सन भनेको नि यो जुन एक्स छ, एक्स काट्ने, एक्स काट्ने, दुइटैलाई जोडिदिने। भनेपछि यहाँ हाम्रो ड्राई इथर हिट छ भने 1 2 3, यहाँ एउटा बन्ड खाली छ, अर्को पनि 1 2 3, लास्टवाला बन्ड खाली छ, दुइटैलाई जोड्यौँ भने के हुन्छ? दुइटैको एक्स जहाँबाट हटेको छ नि त्यो दुइटैलाई हामीले जोडिदिन्छौँ। यसको नाम के हो? हेक्जेन। ठिक छ। 1 डिग्रीलाई यदि हामीले वुर्ट्ज रियाक्सन गर्यौँ भने हेक्जेन हुन्छ। 2 डिग्रीलाई गर्यौँ भने के हुन्छ? ध्यान दिएर हेर्ने, 2 डिग्रीलाई गर्यौँ भने के हुन्छ? 2,3 dimethyl butane. ल, an organic compound A when heated with silver powder gives C2H2 and carbonyl chloride when exposed to air. Easy छ। A भनेको के हो? A भनेको त्यही क्लोरोफर्म हो। यहाँसम्म क्लियर छ। Identify compound A. Compound A is chloroform, HCCl3 लेख्दा पनि हुन्छ है ब्राकेटमा। Write method of laboratory preparation of A. Laboratory preparation भनेको अघिको फिगर बनाउने अनि इथेनोल वाला रिएक्सन लेखिदिने। ठिक छ। What happen when A is treated with conc nitric acid? It will give, conc nitric एसिडसँग गर्दा के हुन्छ? OH हट्छ, NO2 गएर एट्याच हुन्छ र त्यसको नाम के हुन्छ? नाइट्रेसन, जसलाई हामीले गरेको थियौँ कङ्क नाइट्रिक एसिडसँग गर्दाखेरि Tear gas, chloropicrin. A into methanoic acid. एलाई मिथानोइक एसिडमा, अब 4 नम्बरमा छ, एलाई हामीले मिथानोइक एसिडमा कसरी गर्न सक्छौँ? एक्वास केओएचसँग HCCl3 plus aqueous KOH हाल्यौँ भने सी हुन्छ एच। अब यहाँबाट हामीले माइनस H2O गर्छौँ, भने के हुन्छ? HCOOH, ठिक छ, जसलाई हामी मिथानोइक एसिड भन्छौँ, ठिक छ। एक्वस केओएचसँग यो स्टेप नगर्दा पनि हुन्छ, यसलाई या फेरि गरेर अनस्टेबल भनिदिने, ठिक छ। यहाँसम्म कुरा क्लियर छ। अब अर्को क्वेसनतिर जाउँ। 2079मा what is elimination reaction? त्यही अल्कोहोलिक केओएचसँगलाई एलिमिनेसन रियाक्सन भनिन्छ। एन अनसेचुरेटेड हाइड्रोकार्बन यति undergoes Markovnikov's rule to give A. एकछिन ल, अर्को अब लास्ट क्वेसन हो। A and is hydrolyzed with aqueous alkali to give B. A छ aqueous alkali to give B. When B is treated with PBr3, C is produced. C react with alcoholic AgCN to give D. Compound D is reduced with LiAlH4 produced E. एकदम मजाले हेरौँ, यहाँ केही पनि गरेर राख्नु पर्दैन। कहाँसम्म हामीले पढेको छौँ त्यो म गराइदिन्छु, त्यसपछि बाँकी म गराएर तपाईँहरूलाई बाँकी सोल्युसन म भनिदिन्छु डाइरेक्ट। What is Markovnikov's rule भनेको छ। मार्कोनिकोभ्स रुल भनेको त्यो रुल हो जहाँ यदि हामीले अनसेचुरेटेड हाइड्रोकार्बनलाई रियाक्ट गराउँछौँ हाइड्रोजन हेलाइडसँग, जस्तै एचबिआरसँग भने त्यो जुन नेगेटिभ पार्ट छ या फेरि हेलोजन छ, त्यो हेलोजन गएर त्यो कार्बनमा एट्याच हुन्छ जुन कार्बनको डिग्री सबभन्दा हाई छ। यो हामीले बुझिहाल्यौँ, ठिक छ, क्लियर छ सबै कुरा। त्यसपछि त्यसलाई नै मार्कोनिकोभ्स रुल भनिन्छ। त्यसको एक्जाम्पल हामी यहाँ गर्न सक्छौँ। CH3 CH double bond CH2 plus HBr CH3 CH CH3, यहाँ चाहिँ हाम्रो बिआर हुन्छ। यसलाई भन्छ Markovnikov's rule. Identify ABCDE अनि E react with nitrous acid B into C3 B into C3 H8। त्यति धेरै डिटेलमा हामी जाँदैनौँ। अब के भनेको छ? Unsaturated hydrocarbon A undergoes Markovnikov's rule to give A. Unsaturated hydrocarbon this C3H6 भनेको नि सबभन्दा पहिला यस्तो लेख्ने, C3H6 1 2 3 4 5 6 7 8 वटा लाग्छ, तर यहाँ 6 वटा मात्रै छ भने एउटा डबल बोन्ड बन्छ। डबल बोन्ड बन्ने बित्तिकै यहाँ पनि एउटा कार्बन हाइड्रोजन घट्ने भयो र यसमा पनि घट्ने भयो, मतलब कतिवटा हाइड्रोजन मात्रै युज हुन्छ? 1 2 3 4 5 6, ठिक छ, यति हाइड्रोजन मात्रै हुन्छ। अब यो मार्कोनिकोभ्स रुल गयो। मार्कोनिकोभ्स रुल भनेको प्लस एचएक्स गइसकेपछि हाम्रो के भन्छ? CH3 CH CH3X। त यो हाम्रो के हो? यो हाम्रो ए हो, ठिक छ। Undergoes Markovnikov's rule to give A is hydrolyzed with aqueous alkali to give B. यसलाई हामीले एक्वस अल्कालीसँग हाइड्रो सरी गाइज सरी, यसलाई एक्वस अल्कालीसँग हामीले गऱ्यौँ भने प्लस एक्वस अल्काली भनेको केओएचसँग गऱ्यौँ भने अब यसले के दिन्छ? CH3 CH CH3OH। Aqueous alkali छ, यसले एक्वस अल्कालीसँग दियो हामीलाई बी। ए थियो, यसले हामीलाई के दिएको छ? B. When B is treated with PBr3, C is produced. अब हामी के गर्छौँ? B लाई, यो त अल्कोहल भयो, PBr3 अनि C produce हुन्छ। त्यो C लाई हामीले केसँग रियाक्ट गराउँछौँ? अल्कोहोलिक एजिसिएन। अल्कोहोलिक एजिसिएन, यसले के दिन्छ भन्दाखेरि हाम्रो D दिन्छ र compound D is reduced with LiAlH4, LiAlH4, it will give E. त ABCDE भयो। अब E react with nitrous acid. जब हामीलाई यहाँसम्म मात्रै काम छ बीसम्म है, अरू जुन हाम्रो छ यो अल्कोहल भन्ने च्याप्टरमा हामी पढ्छौँ, ठिक छ। त्यसपछि अल्कोहल पछि अल्कोहलकै च्याप्टरको सबै कुराहरू हो, ठिक छ। अनि एसिड यताउतावाला च्याप्टरको सब कम्बिनेसन क्वेसनहरू छ। हेलो अल्केनमा चाहिने जति कुरा छ हामीले गऱ्यौँ। अब म सोलुसन तपाईँहरूलाई पठाइदिन्छु, त्यहाँबाट सबै कुरा क्लियरली गरिहाल्ने। अब यहाँ ध्यान दिएर हेरौँ है, हामीले अघिसम्म थियो अनि PX3 PBr3 PX3 छ भने OH को ठाउँमा BR जान्छ, सिम्पल छ। Alcoholic AgCN nucleophilic substitution reaction गराउँदाखेरि के थियो? Ag plus र CN minus, ठिक छ। त CN minus गरेर एट्याच कहाँ हुन्छ? BR को ठाउँमा। यहाँ पनि क्लियर छ। त्यसपछि LiAlH4 हामी हाल्छौँ। यो हाम्रो साइनो ग्रुप हो, साइनाइड जुन कि उता पढ्छौँ पछि लास्टतिर, त्यति टेन्सन स्ट्रेस लिनु पर्दैन। हामीलाई E produce हुन्छ। E चाहिँ हाम्रो के भयो यहाँ नाइट्रो ग्रुपमा, हामी सब कुरा डिटेलमा पढ्छौँ। अब E लाई हामीले के भनेको छ? नाइट्रोस एसिड। E react यदि नाइट्रोस एसिड HNO2 सँग भयो भने 0 देखि 5 डिग्री सेल्सियसमा अल्कोहल दिन्छ। अब अल्कोहललाई जहिले पनि हामीले रिड्युस गर्दाखेरि के हुन्छ? रिड्युस गर्दा पछाडि जाँदै जाने हो क्या। अल्कोहललाई हामीले रिड्युस गर्यौँ भने यो यहाँ के बन्छ भन्दाखेरि नि CH3 CH2 CH3, मतलब यसलाई हामी के भन्छौँ?
ठिक छ, प्रोपेन बन्यो। यसरी राम्रोसँग गर्दै जाने हो। ओल्ड is गोल्डमा जति पनि क्वेसन छ, सबै क्वेसन ध्यान दिएर गऱ्यौँ भने हाम्रो लगभग सबै प्रिपरेसन यो च्याप्टरको कम्प्लिट हुन्छ। लास्टमा जाँदा जाँदै म के भन्छु, क्लोरोफर्मको सबै कुरा, केमिकल प्रोपर्टिज सबभन्दा मोस्ट इम्पोर्टेन्ट, प्रिपरेसन, ठिक छ। अनि त्यसपछि डिहाइड्रोहेलोजिनेसन यानि कि अल्कोहोलिक क्युएच वाला रियाक्सनहरू सब मजाले। त्यसपछि वुर्ज रियाक्सन राम्रोसँग, मार्कोनिकोप्स, एन्टी मार्कोनिकोप्स र SOCl2 thionyl chloride, Darzens reaction पनि अलिकति गर्दा राम्रो हुन्छ, त्यो पनि अलिकति इम्पोर्टेन्ट छ। अनि एजिओएचहरूसँग है, यस्तो रियाक्सनहरू, एजिसिएनहरूसँग जति पनि न्युक्लियोफिलिकको हामीले चार्ट हेरेको थियौँ, त्यो सबै रियाक्सनहरू गर्दा हुन्छ। अब हामीले यसमा हेलो अरेन्ज स्टार्ट गर्छौँ, जुन कि धेरै इम्पोर्टेन्ट छ। हेलो अरेन्जबाट 5 मार्क्सको क्वेसन सोध्छ। हेलो अरेन्जमा टोटल इम्पोर्टेन्ट भनेको 4-5 वटा कुराहरू मात्रै छ। फेरि हामी भेट्छौँ। यदि तपाईँहरूलाई राम्रो लागिरहेको छ भने एटलिस्ट सब्सक्राइब गरेर लाइक गर्नुहोस् र कोर्स फुल किन्न चाहनुहुन्छ भने you can buy through our WhatsApp, you can contact me through our WhatsApp, okay. फेरि हामी भेट्छौँ अर्को भिडियोमा, तबसम्मको लागि धेरै धेरै धन्यवाद।